एकदम सोचेभन्दा राम्रो भइरहेछ। इटहरीले हामीले यो यस्तो तरिकाले चाहिँ श्रम संस्कृति पार्टीलाई माटोलाई यति धेरै माया गर्ने जनसङ्ख्या छ जस्तो लागेको थिएन, तर
तर मैले राजीनामा दिइसकेँ जनप्रतिनिधिबाट पनि।
ए, वडा सदस्यबाट दिइसक्नुभयो?
दिइसकेको हजुर।
सबै आउँदै हुनुहुन्छ। हामी उहाँलाई एकदम स्वागत सम्मानका तरिकाले आज हामी उहाँहरूलाई चाहिँ प्रवेश गराएर आगामी दिनमा चाहिँ हामीले यो देशको माटो।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला आज भने इटहरीमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार तथा नगर भेला कार्यक्रम हुँदैछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ र यति बेला भने स्टेजको तयारी के छ, यो कार्यक्रमको तयारी के छ भनेर यो सम्बन्धी तपाईँहरूलाई जानकारी दिनको लागि म आइरहेको छु। यति बेला भने यो यति बेला महेन्द्र राजमार्ग भन्छ, तर यसलाई आजकल चाहिँ एसियन हाइवे भनिन्छ। एसियन हाइवेको पश्चिमतर्फ जाने, इटहरीबाट पश्चिमतर्फ जाने यो हाइवेको देब्रेपट्टि साइडमा यो कार्यक्रम स्थलको तयारी गरिँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला स्टेज पूर्ण रूपले तयारी भइ नै सकेको भन्दा पनि हुन्छ। लेखिएको छ श्रम संस्कृति पार्टी सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रम भनेर भनिएको छ। आज 25 गते शुक्रबार यो भव्य रूपमा सम्पन्न भइसकेको देखिन्छ र यहाँको आयोजक कमिटीहरूसँग हामी केही कुराकानीहरू पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ श्रमदाता हुनुहुन्छ एकजना सजित लिम्बू, उहाँसँग केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, नमस्कार सजितजी।
नमस्कार।
यहाँलाई म त चिन्छु होइन, परिचय दिनु न।
हजुर, मेरो चाहिँ सञ्जित लिम्बू, घर इटहरी 3, अहिले श्रम संस्कृति पार्टीको श्रमदाता।
हजुर, श्रमदाता।
हजुर, त्यसरी चाहिँ चिन्न सकिन्छ होला।
हजुर, निकै लामो समयदेखि एउटा एक किसिमको अभियान जस्तो चलाइराख्नु भएको छ विभिन्न ठाउँमा होइन, जनचेतनामूलक भनौँ न, अझै त्यसलाई चाहिँ अहिले यति बेला पार्टीमा परिणत भइसकेको छ र आज श्रम संस्कृति पार्टीको यहाँनिर सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रम हुन लागिरहेको छ।
हजुर हजुर।
आजको यो कार्यक्रमको तयारी के छ होइन, पुरा भइसक्यो के छ, कस्तो छ, थोरै जानकारी गराइदिनु न।
आज चाहिँ विशेष गरी हामीलाई खुसीको कुरा, आज चाहिँ धेरै वर्ष पछाडि श्रम संस्कृति पार्टीले पनि इटहरी नगर समिति पाउँदैछ, यो खुसीको कुरा हो। र हामी विशेष गरी आज नगर समिति गठनको लागि चाहिँ आज विशेष यो कार्यक्रम भेला छ। लगायत अब हामी यहाँ कार्यक्रम अहिले 11 बजे हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यू आउँदै हुनुहुन्छ। 11 बजेदेखि चाहिँ हाम्रो चाहिँ आर्मी ब्यारेकबाट र्याली चाहिँ यहाँनिरसम्म हुनेछ। त्यसरी नै तयारी हुँदैछ सर।
र्यालीको पनि तयारी गरिराख्नु भएको छ।
हजुर, र्याली पनि छ।
आजको उपस्थिति मास कति रहला, के छ अनुमान र नयाँ प्रवेशीहरू कति चाहिँ अब सम्पर्कमा हुनुहुन्छ होइन, के छ तयारी?
अब उपस्थितिको लागि चाहिँ अब हामीले सोचे भन्दा राम्रै हुन्छ भन्ने आशावादी छौँ, किनभने सबैले हामीले परिवर्तन चाहेका छौँ। हामीले सक्षम र इमान्दारी मान्छे नेतृत्व हामीले चाहेका छौँ। पक्कै पनि विश्वास लाग्छ सबैले पार्टी जाति धर्म केही नभनिकन चाहिँ स्वतःस्फूर्त तरिकाले हाम्रा मेयर हर्क साम्पाङ उहाँको एउटा पारदर्शी इमान्दारिता होइन, उहाँको विचारलाई बुझ्नलाई र कतिपय उहाँलाई साथ सहयोग दिन पर्छ भनेर चाहिँ खुलेरै आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र पार्टी प्रवेशको कुरामा आज व्यापक रूपमा सर प्रवेश हुँदै हुनुहुन्छ। मान्छेले सोचे भन्दा धेरै, हामीले धेरै ठुला ठुला भन्ने पार्टीहरू नेकपा माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा है, कति रासोपा त्यागेर आउने साथीहरूको पनि लर्का छ। हामीले अहिले नाम लिस्टहरू रेडी गर्दैछौँ। सबैजना यत्रो उत्साहित हुनुहुन्छ, सबै आउँदै हुनुहुन्छ। हामी उहाँलाई एकदम स्वागत सम्मानका तरिकाले आज हामी उहाँहरूलाई चाहिँ प्रवेश गराएर आगामी दिनमा चाहिँ हामीले यो देशको माटोलाई छोएर यो देशको माटोको लागि अब हामी पनि के गर्नुपर्छ भनेर उहाँहरू चाहिँ सोचेर स्वतःस्फूर्त आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्दैछौँ। एकदम राम्रो, सोचेभन्दा धेरै राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
अहिले चाहिँ तदर्थ समिति बनेको होला, कहिले गठन भएको थियो यो?
हजुर हजुर, अहिले तदर्थ समिति हो यो। हामीले मोटामोटी 2-4 दिन अगाडि हामीले त्यसको उयो गरेका छौँ, र आज एउटा खालको समिति पाउँछौँ, त्यस पछाडि अनि हामीले कसरी जाने फेरि त्यहाँदेखि नगर समिति बनिसकेपछि अनि हामी पूर्ण रूपमा
वडाहरूमा त गठन भएको छैन होला वडाहरू समिति।
वडा गठनहरूमा अब धेरैवटा छैन, हामीले धेरै जस्तो वडा गठन गरिसकेका छौँ।
ए
अब केही दुई चारवटा वडा बाँकी छ, नत्र प्रायः जस्तो सबै वडा हामीले गठन गरिसकेका छौँ।
के छ वडामा जाँदाखेरिको कस्तो छ माहौल?
वडामा जाँदा सबै पोजिटिभ छ, किनभने हामीले भन्दा धेरै उहाँहरूले बुझिसक्नु भएको छ। किनभने विशेष गरी त अब वडामा हो, वडामा सङ्घर्ष हुन्छ, वडाबाट हो जनसङ्ख्या भनेको, शक्ति भनेको वडा हो होइन। ग्रास लेभल हामीले भन्छौँ नि, टुप्पाभन्दा जराको चाहिँ मजबुत हुनुपर्छ भने जस्तो जुन हामीले खोज्दै जाँदाखेरि त्योभन्दा राम्रो हामीले जरामा भेट्यौँ क्या। अनि हामी एकदम खुसीवादी छौँ, एकदम सोचेभन्दा राम्रो भइरहेछ। इटहरीले हामीले यो यस्तो तरिकाले चाहिँ श्रम संस्कृति पार्टीलाई माटोलाई यति धेरै माया गर्ने जनसङ्ख्या छ जस्तो लागेको थिएन, तर त्योभन्दा राम्रो भेटेका छौँ हामीले, एकदम ढुक्क छौँ, हामी खुसी छौँ।
अब फागुन 21को चुनाव लक्षित गरेर होइन के छ त यहाँको परिस्थिति कस्तो बन्ला त त्यो निर्वाचन?
हजुर, अब त्यो जनताको हातमा छ, हामीले आशा गरेका छौँ सबैजनाले बुझ्नुहुन्छ। अब हामीले यतिका वर्ष हामीले विभिन्न पार्टीहरूलाई हामीले साथ र सहयोग गर्दै आएका थियौँ र हाम्रो चाहिँ सोच के छ भने ठिकै छ, हामीलाई श्रम संस्कृति पार्टीमा आएर अबिरमाला लाएर नै नआउनुहोस्, तैपनि मत परिवर्तन गर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। किनभने हामीले अब एकचोटि मत परिवर्तन गर्नुपर्छ, हाम्रा आउँदा पिँढीहरू, अब आउँदाका बालबच्चाहरूका भविष्यको लागि चाहिँ हामीले पनि एकचोटि मत परिवर्तन गर्दाखेरि बा भोलि हाम्रा बालबच्चाका हाम्रा आगामी दिनमा यो देशले पनि भिन्नै खालका काचुलीहरू फेर्न सक्छ कि भनेर हामीले एकचोटि साथ दिन आवश्यक छ भनेर भनेका छौँ र सबैले यसलाई पोजिटिभ ढङ्गले लिनुभएको छ। हामी उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो पालि उहाँहरूले पक्कै पनि मत परिवर्तन गर्नुहुन्छ है।
हजुर, हजुरको परिचय पनि दिनुहोस् न।
मेरो चाहिँ सञ्जित लिम्बू, इटहरी 3 श्रम संस्कृति पार्टीको श्रमदाता है। अब आजको कार्यक्रमदेखि फेरि खुल्न सक्छ, त्यसको लागि आशावादी रहौँ होइन।
हस्, ल शुभकामना छ आजको कार्यक्रमको लागि।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सजीजी। हस् हस्।
सन्दीप सर।
दर्शक महानुभावहरू, हाम्रो सजीजीसँगको कुराकानी तपाईँले सुनिहाल्नुभयो। निकै नै भव्य तयारी भइरहेको छ र विभिन्न पार्टी पङ्क्तिबाट पनि पुराना पार्टीहरूलाई त्यागेर यो पार्टीमा प्रवेश गर्नेको लर्को पनि धेरै नै हुनेछ। प्रमुख रूपमा आज यहाँनिर सम्बोधनको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई नै आउनुहुनेछ। हर्कराज राईले सम्बोधन गर्नुहुनेछ, लगायतका केन्द्रीय सदस्यहरू पनि रहनुहुनेछ। र जुन तदर्थ समिति थियो श्रम संस्कृति पार्टीको यो इटहरी उपमहानगरपालिकामा, त्यसले पनि एउटा आजबाट मान्यता प्राप्त गर्छ र पूर्ण रूपमा पार्टीमा परिणत हुनेछ। दर्शक महानुभावहरू, सजितजीले त्यो जानकारी गराउनु भयो। र यति बेला भने चाहिँ र्यालीको लागि नौमती बाजाको टोली पनि यहाँ देखिरहेको छ। नौमती बाजाको टोलीहरू पनि तयारी गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ पछिल्लो कालमा पेसागत रूपमा आफ्नो क्षमता अभिवृद्धि गरेर उहाँहरू यति बेला यसरी तयार हुँदै हुनुहुन्छ र्यालीको लागि। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ।
हेलो
र भव्य रूपमा यति बेला भने चाहिँ श्रम संस्कृति पार्टीको इटहरी उपमहानगरपालिकाको यो भइरहेको छ।
हेलो हेलो। अबको बाटो जय माटो भन्दै यो महाअभियानमा जोडिन आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म छोटो सूचना जानकारी गराउन चाहन्छु। हाम्रो र्याली अब केही समयमा सुरु हुनेछ र यो र्यालीको रुट कस्तो रहन्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। हामी सम्पूर्ण र्यालीमा सहभागी हुने महानुभावहरू आर्मी क्याम्प अगाडि भेला हुन्छौँ र त्यहाँबाट हाम्रो र्याली निस्केर सिधै धरान लाइन हुँदै हामी यामाहा सोरुमसम्म त्यहाँ पछाडिसम्म जान्छौँ। त्यहाँदेखि हामी बिपी चोक निस्किन्छौँ। बिपी चोक हुँदै हामी कस्तुरी चोक निस्किन्छौँ र कस्तुरी चोकबाट सिधै हामी हटिया लाइन टेङ्गा पुलतिर हामी हटिया लाइनतिर जान्छौँ र त्यहाँ हुँदै हामी टेङ्गा पुलबाट सिधै पान्दारे चोक निस्किन्छौँ र पान्दारे चोकबाट हामी पारवाङ चोक हुँदै सङ्गीत चोकतर्फ अगाडि बढेर फेरि हामी पूर्वबाट पश्चिम यही ठाउँ यही स्थानमा हाम्रो र्याली लिएर आउनेछौँ र यो र्यालीको व्यवस्थापन र नेतृत्व गरिदिनुहुन्छ हाम्रो राजेन्द्र राई दाजु। उहाँसँग यहाँ उपस्थित हाम्रो यो नौमती बाजा र हाम्रो र्यालीमा सहभागी हुने सम्पूर्ण श्रमदाताज्यूहरू, महानुभावज्यूहरूलाई चाहिँ राजेन्द्र दाई सँगसँगै आर्मी क्याम्पतर्फ अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यहाँ हाम्रो यस अभियानलाई जति पनि अहिलेसम्म हामीलाई सहयोग गर्नुभएको छ, सहयोगदाताहरूको नामावली मलाई उपलब्ध गराइदिनु हुन पनि म हाम्रा सहयोगदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मागेर होइन उहाँहरूको हो।
हजुर हजुर,
त्यसो भएकोले गर्दाखेरि अब
पार्टीले कारवाही गर्छु भनेर भनेन,
छैन भन्नुभएको छैन। खै अब हजुर
वडा कार्यालय त जाँदै हुनुहुन्छ होला।
वडा कार्यालय जाँदैछु, तर मैले राजीनामा दिइसकेँ जनप्रतिनिधिबाट पनि दिइसकेको।
ए, वडा सदस्यबाट दिइसक्नुभयो।
हजुर
ए, त्यही भएर कारवाही गर्नुको पनि औचित्य छ होला।
हजुर, अब कारबाही गर्नुको लागि पनि त अब होइन कि त्यस्तै धेरै ठुलो गल्तीहरू गरेको हुनु पर्यो होइन पार्टीमा।
हजुर,
हेलो, र हाम्रो र्यालीलाई व्यवस्थापन गरिदिनु हुनको लागि ट्राफिक प्रहरीज्यूहरूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब सधैँभरि जनप्रतिनिधि भइसके पछाडि जनताप्रति समर्पित भएर काम गरेकै हो होइन। अब पछिल्लोचोटि चाहिँ अलिकति काम गरिराख्नु भएको एउटा जुन जनप्रतिनिधिको नेतृत्वमा हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ होला भन्ने जस्तो लागेर हामीले एउटा प्रयास गरेको हो।
त्यसै गरी सुरक्षा निकायबाट खटिनुभएका आदरणीय महानुभावहरूलाई पनि र्याली व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब केही समयमा हामी हाम्रो र्याली अगाडि बढाउनेछौँ।
पार्टीमा चाहिँ कुन तहमा हुनुहुन्थ्यो तपाईँ?
पार्टीमा मेरो अहिलेको कुनै पनि जिम्मेवारी थिएन।
थिएन। ए
योभन्दा अगाडि चाहिँ म नगर सदस्य भएर त्यस पछाडि चाहिँ 19 नम्बर वडाको सह इन्चार्ज भएर काम गरेर आफ्नो कार्यक्रम सकेर म कुनै पनि जिम्मेवारीमा बसेको थिइनँ, मात्र जनप्रतिनिधि मात्रै।
ए भनेपछि अहिले जनप्रतिनिधिमा पनि छोडिदिनु भयो, जनप्रतिनिधि छोडिदिनु भयो।
हजुर छोडेको, हजुर राजीनामा दिइसकेको। अस्ति यो कार्तिक 26 गते नै दिइसकेको मैले, कार्तिक 26 गते नै राजीनामा दिइसकेको।
ए, कार्तिक 26 गतेदेखि।
हजुर हजुर।
अनि अरू अहिले यो पार्टीको लागि के के गर्दै हुनुहुन्छ त? यता माहौल कस्तो छ तपाईँकोतिर?
अब यो श्रम संस्कृति पार्टीको लागि त अत्यन्तै अब राम्रो छ होइन। सबैले यो पार्टी नै हो देशको हितको लागि काम गर्ने, अब अरू यो बाहेक विकल्पमा अरू कुनै पनि छैन भनेर भनिराख्नु भएको छ सबैजनाले।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ इटहरी उपमहानगरपालिका वडा नम्बर 19 को वडा जनप्रतिनिधि।
ज्यूहरूले आर्मी क्याम्प अगाडि हाम्रो र्याली सुरु हुनेछ भन्ने जानकारी पनि गराइदिनु हुन यहाँ सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु।
उहाँले पनि आफ्नो प्रतिनिधि नै त्यागेर यति बेला भने श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको रहेछ। उहाँले जानकारी गराउनु भयो दर्शक महानुभावहरू। हस् दर्शक महानुभावहरू, यहाँ भएको सम्पूर्ण गतिविधिहरू लाई म दिनभरि समेट्नेछु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया जानकारी गराइदिनु होला भन्दै अहिलेको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।